निर्मातामाथि प्रश्न उठाउन पाइँदैन, राष्ट्रका विरुद्ध बोल्न पाइँदैन, है, नेपाली जातिको एकताका विरुद्ध बोल्न पाइँदैन, कुनै पनि धर्ममाथि प्रश्न उठाउन पाइँदैन। त्यस्ताका जिब्रा काट्नुपर्छ। त्यो जिब्रो काट्ने शासक चाहिएको हो नेपालीलाई, है। लोकतन्त्र, स्वतन्त्र, यो भाँडतन्त्र केही पनि होइन। अन्याय हुन नदिने, न्याय गर्ने, जसले अन्याय गर्छ त्यसका चाहिँ के के हो गर्नुपर्ने सबै काम गर्न सक्ने बलियो राज्य चाहियो। त्यो राज्य भनेको पृथ्वीनारायण शाहले निर्माण गरेको राज्य हो, राजा महेन्द्रले स्थापित गरेको राज्य हो। गोर्खा नपाए न्याय नपाए गोर्खा जानु त्यसै भने हो। त्यस्तो खालको अन्याय गर्ने, अत्याचार गर्ने, जनतामाथि दमन गर्ने, जनताको शोषण गर्ने, विदेशीहरूसँग मिलेर आफ्नो राष्ट्र कमजोर बनाउनेहरूका काटिदिउँ न जिब्रा दुई चार दर्जनका, त्यसपछि कसैले बोल्दैन। चाहिँदो कुरा जति पनि बोले पनि हुन्छ, नचाहिँदो कुरा कसैले गर्छ भने यस्तै हालत हुन्छ भनेर त्यो गर्ने व्यवस्था नभएको हुनाले मनपरी भएको छ। अब त्यो मनपरी धेरै दिन चल्दैन। पृथ्वीजयन्ती मनाउनु भनेको आफ्नो चाहिँ पुर्खाको जन्मजयन्ती मनाउनु हो। पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउनु भनेको यो माटोको जन्मजयन्ती मनाउनु हो। पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउनु भनेको भोलिका पुस्ताका लागि देश समर्पित गर्छौँ भनेर कसम खानु हो। पृथ्वी जयन्ती भनेको त्यो सामान्य कुरा हो, त्यो कुनै दोक्राहरूले म मान्दिनँ भनेर हुने कुरा हो। त्यसले मान्दैन, त्यो के मान्छ त त्यसले, होइन? किन मान्दैनस् भनेर त्यसका कठला समाउने राज्य नभएको हुनाले त्यसले त्यस्ता तत्त्वहरूले, केही भुइँफुट्टाहरूले कुरा गरेको यसो म सञ्चार माध्यममा हेर्छु, तिनका अनुहार हेरेर मलाई हाँस्न मन लाग्छ, होइन? आफ्ना दुई चारजना परिवारलाई एउटा रीति र थिति र विधिका आधारमा बचाउन र पाल्न नसक्ने, हुर्काउन बढाउन नसक्ने, भोलिको भविष्य के हो भनेर चिन्ता गरेर भौतारिएर देश छोड्न तयार हुने अनि तत्त्वले पृथ्वीनारायण शाहको बारेमा प्रश्न उठाउने, राज संस्थामाथि प्रश्न उठाउने को हो त्यो? त्यसो भए यो व्यवस्थाले ल्याएको समस्या हो। जस्तासुकै घैमलहरू, होइन, जस्तासुकै चाहिँ झारपातहरूले पनि ठुल्ठुला कुरा गरिराखेका छन्, त्यो मिल्दैन। अहिले चाहिँ मिलिराखेको छ, होइन? गतिलो एउटा थिति र विधिको आधारमा के गर्न हुने, के गर्न नहुने, के बोल्नु हुने, के बोल्नु नहुने भन्ने हुन्छ नि एउटा राज्यभित्र, राष्ट्रभित्र एउटा थिति हुन्छ। त्यो थितिमा अडिने शासक आयो भने त्यस्ताले बोल्न पाउँछ? त्यस्ताले कस्तो दण्ड पाउलान् कल्पना गर्नुहोस्। त्यसो भएर अब उपरान्त त्यो हुन्न। जति भइराखेको छ नि त्यो उनीहरूको अन्त्यका लागि उनीहरूले आफ्नो खाडल आफै खनिराखेका छन्। हामीलाई चिन्ता त्यो हो। त्यसो भए देश सबैको साझा हो, यो तेरो मेरो भन्ने कुरा छैन। प्रत्येक नेपाली जातिले यो देशलाई आफ्नो आधार, जीवनको आधार, आफू बाँच्ने आधार, आफ्ना भोलिका सन्ततिहरूको आधारको रूपमा स्वीकार गर्नुपर्छ र राज्यले पनि त्यो प्रत्याभूति दिनुपर्छ। यो मुठीभर मान्छेहरूको मनपरी चलिराखेको छ नि अहिले, केही दलका मान्छेहरूको, केही बिचौलियाहरूको, केही फटाहरूको, होइन, समाजका केही टाठाबाटाहरूको, तर गरिबको देश बन्न सकेका छैन। गरिबको देश जो कमजोर हुन्छ उसको लागि चाहिन्छ देश, है। बलियाहरू, धनीहरू, पढालेखाहरू जान्छन् भागेर अरूका देशमा, होइन, कामले जालान्, भागेर जालान्, हरेक कारणले जालान्, तर जो जनता हो नि त्यो जाँदैन। त्यो जनता जमिनमा हुन्छ। त्यो जमिनमा भएको जनताको लागि हो पृथ्वीनारायण शाहले बनाएको देश। त्यसो भएको हुनाले यो देशलाई जसले बनाए उनीहरूलाई दुत्कार्ने, उनीहरूलाई ललकार्ने जो परिपाटी यिनीहरूले ल्याए नि, त त्यसै कारणले यिनीहरूको विनाश हुन लाग्या हो। अब विनाश हुनेहरूको हामीले रोक्न सक्दैनौँ। त पृथ्वीजयन्ती मेरो पिताजीले पनि मनाए, मैले मनाएँ, मेरा भोलि सन्तानले पनि मनाउँछन्, मेरा सन्तानका सन्तानले पनि मनाउँछन्। त्यो मनाउनुपर्छ, त्यो मनाउने छन्, हामीलाई विश्वास। पृथ्वीनारायण शाहले पनि स्वयं आफैले मैले मात्रै बनाएको हुँ भनेका छैनन् कहीँ पनि।
हजुर।
पृथ्वीनारायण शाहले यो चार जात 36 वर्णको फुलबारी हो भनेर त्यो हुकुम भएको चाहिँ कारण के हो भने यो राष्ट्र सबैको साझा हो, सबै नेपाली जातिको साझा हो र यसलाई साझा राष्ट्रको रूपमा सबैले यसलाई आफ्नो राष्ट्र सम्झिनुपर्छ। सबैले यो राष्ट्रभित्र आफूलाई, आफ्ना दरा सन्तानलाई गरी खाने एउटा भूगोलको रूपमा उपभोग गर्नु, आफ्ना धर्म संस्कृति सभ्यतालाई मान्नु, विदेशीहरूबाट होसियार रहनु, विदेशी साहु महाजनलाई देशभित्र आउन नदिनु, तिनीहरूले हाम्रो राज्यको धन खिचेर लैजान्छन्, घुस दिने र घुस खाने ती दुवै राष्ट्रका शत्रु हुन्, तिनीहरूको धन र ज्यान हरण गरिदिनुपर्छ, कुनै पाप लाग्दैन।
लिने दुवै।
र समथल जमिनमा घर छ भने त्यसलाई पाखातिर सार्नु, त्यहाँ कुलो खनेर आबादी गर्नु, होइन, विदेशीसँग चाहिँ सम्बन्ध राख्दाखेरि विचार गर्नु, उत्तरको बादशाह भनेको चीनसँग नजिकको सम्बन्ध राख्नु, दक्षिणको बादशाह चतुर छ भनेको त्यो बेलाको अङ्ग्रेज, दक्षिणको बादशाह चतुर छ त्योसँग होसियारी गर्नु भनेर पृथ्वीनारायण शाहले जो दिव्य उपदेश बक्सियो, राजनीति, कूटनीति, अर्थनीति, परराष्ट्र नीति सबै जति राष्ट्रका जो नीतिहरू हुन्छन् ती सबै नीतिको प्रतिपादन गर्ने, त्यसको सूत्रपात गर्ने, त्यसको क्रियान्वयन गर्ने काम राजा बडा महाराजाधिराज पृथ्वीनारायण शाहका दिव्य एउटा हृदयबाट जे विचारहरू आए त्यसैका आधारमा नेपाल आजसम्म अडिराख्यो। तपाईँले अघि केही वर्ष चाहिँ राज्यले मनाएन भन्नुभयो। अब त्यो त कस्तो थियो भने विदेशीहरूले पालन पोषण गरेका, विदेशीहरूले पालेका, विदेशीहरूले यो देश मास्नका निमित्त प्रजातन्त्र, लोकतन्त्र के के तन्त्रको नाममा अगाडि सारेका आफ्ना कठपुतलीहरू माध्यम पृथ्वीनारायण शाहका शालिग भत्काउन लगाइयो र पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवस मनाउने काम राज्यले बन्द गर्यो। त्यसपछि हामी करायौँ, आम नेपालीहरूले त्यसको विरोध गरे। त्यसपछि लाचार भएर विदेशीका कठपुतलीहरूले पनि मनाउने चाहिँ व्यवस्था गरे। यो राज्यले जबरजस्ती गरेर हटाएको थियो। जनताको जबरजस्तीका अगाडि यी शासकहरूको केही पनि लागेन, उसले मनायो। त सबभन्दा पृथ्वी जयन्तीलाई आम नेपालीहरूले आफ्नो ढङ्गले मनाउलान्, मनाइरहेका थिए। बिचमा केही अप्ठ्यारो पारे पनि शासकहरूले अहिले अप्ठ्यारो छैन। आम नेपालीहरूले घर घरमा दीपावली मनाउनु पर्छ, यो राष्ट्र हामीलाई जन्माइदिने र हामीलाई नेपाली बनाइदिने बहादुर राजा चाहिँ पृथ्वीनारायण शाह हुन्। त्यसलाई निरन्तरता उनका सन्तानले दिँदै आए र अहिलेसम्म राज संस्थाले मुलुकको रक्षाको निमित्त कहीँ न कहीँबाट भूमिका खेलिरहेको भन्ने हामी बुझ्छौँ। त्यसो भएको हुनाले यो पृथ्वी जयन्तीलाई नेपालको जो हाम्रो राष्ट्रिय सेना छ त्यो सेनाले अरूले भन्दा बढ्ता उसले मनाउनुपर्छ, किनकि उसको जन्मदाता, नेपाली सेनाको जन्मदाता पृथ्वीनारायण शाह होइबक्सिन्छ है। अभिभावक, नेपाली सेनाको अभिभावक को हो त भन्दा पृथ्वीनारायण शाह हो अथवा शाह वंश हो।
पृथ्वीनारायण शाह।
अहिले पछिल्लो समय सेनाले शाह वंशलाई छोड्यो होइन, विदेशीका दलालहरूका डरले पृथ्वी जयन्ती मनाउन पनि लाज माने जस्तो गर्यो केही समय, केही वर्ष होइन। तर पनि नेपाली सेनाभित्र भएको जो देशभक्तिपूर्ण तब्का छ, सकल सेना जो छ, त्यसले परिस्थिति अनुसार केही समय नमनाएको जस्तो गरे पनि, बाहिर नदेखाए पनि हरेक सैनिक चाहिँ गुल्महरूमा, सेनाका कार्यालयहरूमा, प्रधान सेनापतिको मुख्यालयमा, हेडक्वार्टरमा पृथ्वीनारायण शाहको ठुलो कदको शालिग राखिएको छ। त्यहाँ निरन्तर पूजा समेत हुने गरेको छ। पृथ्वी जयन्तीको बेला मात्र होइन कि हरेक दिन पृथ्वीनारायण शाहको पूजा गर्ने त्यो काम पनि हुँदै आएको छ। त्यसो भएको हुनाले नेपाली सेनाले छाती फुलाएर गटगटाट टुँडिखेलमा महाराजराज सरकारको जन्म जयन्ती उसले मनाउनु पर्ने हो, तर त्यो उसले गर्न सकेका छैन। अब देशभक्तहरू जब शासनमा आउँछन् त्यो बेलामा त्यो काम गरौँला, त्यो गराउनु पर्ने छ। तर अहिले लाजकाजले जनताको त्यो विरोधलाई थेक्न नसकेर विदेशीको डिजाइनमा यो देश कमजोर बनाउन आएका पात्रहरूले जसरी चाहिँ यो पृथ्वी जयन्ती मनाउनु हुँदैन भने केही समय त्यो कुरा उनीहरूले थेक्न सकेनन् र उनीहरूले पृथ्वीनारायण शाहको शालिग सिंहदरबार अगाडि आएर राष्ट्र प्रमुखले पनि आएर सेनाको टुकुडी सहित बाजागाजासहित भव्य रूपमा मनाउने गरेका छन्। यो किन पहिला उनीहरूले मान्नु हुँदैन भने अहिले किन मानिराखेका छन्? त्यसो भएर यी को हुन् दोक्लाहरू भन्ने कुरा त्यो आम नेपालीहरूले बुझिसकेका छन्। अब यिनीहरूले पृथ्वीजयन्ती नमनाए पनि पृथ्वीनारायण शाहको इतिहास त्यो मेटिनेवाला थिएन।
हो,
पृथ्वीनारायण शाहको त्यो त्याग तपस्या र त्यो बलिदानबाट निर्माण भएको राष्ट्र हो भन्ने कुरा जो नेपालीहरूका मन मस्तिष्कमा जुन कुरा थियो त्यो मेट्न सकिनेवाला थिएन। तर पनि यिनीहरूले त्यो दुष्प्रयास गरे, तर अन्तत सत्यको जित भयो र विदेशीका कठपुतलीहरूले हारे र अहिले उनीहरूले जोसुकै सरकारमा भए पनि यिनीहरू मनाउँछन्, मनाउन्, यिनीहरूको पनि सद्बुद्धि आओस्, म यति भन्छु यो कुरामा। त मुख्य कुरा चाहिँ पृथ्वीनारायण शाहको जन्मजयन्ती अहिले मनाउनुको हाम्रो चाहिँ तात्पर्य चाहिँ के हो र हाम्रो उद्देश्य चाहिँ के हो भने अब यो राष्ट्रलाई विदेशीका विचारले चलाउन सकिँदैन। अब हामी पृथ्वीनारायण शाहका विचारमा जानुपर्छ।
दिव्य उपदेशमा
पृथ्वीनारायण शाहको अर्थनीति, पृथ्वीनारायण शाहको कूटनीति, पृथ्वीनारायण शाहको समाजनीति, पृथ्वीनारायण शाहको धर्मनीति र पृथ्वीनारायण शाहको यी तमाम राज्यका महत्त्वपूर्ण नीतिहरू जो उहाँले दिव्य उपदेश मार्फत जो बक्सेको छ, अब त्यसैलाई आधार बनाएर त्यहीमाथि हामीले टेकेर ती विचारहरूलाई नै हाम्रा आफ्ना विचार हुन् भनेर हामीले मान्ने, जान्ने, बुझ्ने र त्यसका आधारमा मुलुकलाई हाँक्ने, हैन। र उदाहरणको लागि घुस दिने र घुस लिने राष्ट्रका शत्रु हुन्, तिनको धन र ज्यानको हरण गरे पनि पाप लाग्दैन भनेर जो भनिबक्सा छ नि, अब घुस दिने र घुस लिने दुईटैलाई यो देशबाट देश निकाला गर्नुपर्छ, या त उसलाई कडाभन्दा कडा दण्ड दिनुपर्छ।
हो,
अब त्यो सुरु गर्नुपर्छ, गफ गरेर हुँदैन, त्यो गर्ने मान्छे चाहियो शासनमा। पृथ्वीनारायण शाहले चाहिँ आर्यको देशमा विदेशीका दोक्लाहरूले आएर मनपरी गरिराखेका छ, घुस खाइराखेका छ, घुस दिइराखेका छन् तिनीहरूले। घुस्याहरू भुस्याहरू, घुस खाने र घुस खानेको बुद्धि हुँदैन। त्यसो भएको हुनाले यो घुस खानेहरूको जुन दुनियाँ बनाए यिनीहरूले, घुस खानेहरूले, त्यसो भएर यिनीहरूलाई दण्ड दिने गरिकन अगाडि जानुपर्छ। र धर्मको बारेमा पनि धर्म पृथ्वीनारायण शाहले आफ्ना कुला धर्म मानिराख्नु, मानिखानु भनेको छ, नछोड्नु भनेको छ।
कुला धर्ममा रोनु।
कसैका धर्ममाथि हस्तक्षेप गरेको थिएन पृथ्वीनारायण शाहले, होइन। हजारौँ मानिसहरूलाई कत्लेआम गरेर आएकाहरू शासनमा आइराखेका बेलामा पृथ्वीनारायण शाहले कसका नाक काट्यो कान काट्यो भनेर होइन केही फटाहरू चाहिँदो नचाहिँदो गरिराखेका छन्। ती फटाहरूलाई नेपाली जनताले नजिकबाट निहालिरहेको छ। तिनीहरूको दुःखद अवस्था चाहिँ आउन सक्छ भोलिका दिनमा। त्यसो भएको हुनाले अब यो देशका विरुद्ध बोल्ने, है, राष्ट्र निर्माताका विरुद्ध बोल्ने र नेपाली जातिका बिचको एकतालाई भाँड्न खोज्ने र जनतालाई अप्ठ्यारो पार्न खोज्ने तत्त्वहरूमाथि नेपालीहरू बिस्तारै जाई लाग्ने स्थिति बन्न सक्छ। त्यसो भएको हुनाले यो राष्ट्रलाई थामिराख्नका लागि हामीले विदेशीहरूसँगको कूटनीतिक सम्बन्ध कस्तो गर्ने? पृथ्वीनारायण शाहले भनेको जस्तो उत्तरको बादशाहसँग हामीले निकट सम्बन्ध राख्नुपर्छ अब, है। दक्षिणको बादशाह अङ्ग्रेज गइसक्यो, होइन, दक्षिणको बादशाह पनि ले बुझ्नु पर्यो, उसले पनि हामी उसँग पनि समदूरीको सम्बन्ध राख्छौँ, चीनसँग जुन सम्बन्ध राख्छौँ भारतसँग पनि त्यही सम्बन्ध राख्छौँ। अझ भारतीय चाहिँ शासक र भारतीय जनतासँग हाम्रो धर्म, संस्कृति, सभ्यता यी आदि इत्यादि कुराहरू मिल्ने भएको हुनाले, नजिकको सम्बन्ध भएको हुनाले, आवत जावतमा कुनै पासपोर्ट सिस्टम नभएको हुनाले, दुई देश फरक फरक देश भए पनि हामी यति नजिक छौँ, तर उनीहरूले हामीमाथि अन्याय गर्दै आएको छ। उनीहरूले अङ्ग्रेजको नीति छोडेका छैन। हिन्दुस्तानी शासकवर्गले त्यो अङ्ग्रेजको नीति छोड, है, हामीलाई समकक्षी एउटा राष्ट्रको रूपमा तिमीहरूले स्वीकार गर। भारतको रक्षाका निमित्त नेपालीहरूले बलिदान दिँदै आएका छन् सयौँ वर्षदेखि। त्यसो भएको हुनाले हिन्दुस्तानी शासकवर्गले पनि हामीमाथि अन्याय गर्न छोड, उत्तरकाले छोड, दक्षिणकाले छोड, हामीलाई हाम्रो गतिमा जान देऊ, तिमीहरूको मद्दत चाहिने कुरामा मद्दत गर, हामी पनि मद्दत गर्ने ठाउँमा मद्दत गर्छौँ। अब हाम्रा विचारमाथि हस्तक्षेप गर्ने, हामीलाई हाम्रो गतिमा हिँड्न नदिने, हाम्रो चाहिँ उत्थानमा बाधा अडचन सिर्जना गर्ने अनि आफूले पालन पोषण गरेका भाटहरूलाई ल्याएर तिमीहरूले हामीमाथि शासन गर्न राखिदिने काम जो आजसम्म हुँदै आयो, अब उपरान्त त्यो गर्न पाइँदैन भनेर हामीले यो पृथ्वी जयन्तीको पावन अवसरमा यो कुरा पनि भन्नुपर्ने छ। त्यो भनी पनि राखेका छौँ हामीले आफ्नो ढङ्गले। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहको हामीले जतिसुकै बयान गरे पनि त्यो सम्भव हुँदैन, त्यो बयान गर्न सकिँदैन। पृथ्वीनारायण शाहका विचार ती कसैले व्याख्या र विश्लेषण गर्न सक्ने विचार होइनन्। ती देववाणी हुन्। ती विचार भनेका ती एउटा मानवका हृदयबाट ब्रह्म दृष्टिबाट आएका वाणी मात्र होइनन्। ती एक प्रकारले दैवी वाणी हुन्। ती देवतुल्य एउटा मानव प्राणीका हृदयबाट आएका वाणी हुन्, जसका कारण हामीले आज हामीलाई नेपाली भन्न पाएका छौँ। शिरठाडो गरेर संसारका सामु उभिने स्थिति बनेको थियो। नेपाली भनेको गोर्खालीहरूको राष्ट्र हो। गोर्खाली भनेका इमान्दार हुन्छन्। गोर्खाली जहाँ गयो त्यहाँ जित्छन्। सारा संसार हल्लाउन सक्ने जाति हो गोर्खाली भन्ने जो स्थापित एउटा मूल्य मान्यता थियो। यी दोक्लाहरूले गर्दाखेरि, दलालहरूले गर्दाखेरि गोर्खालीहरूलाई चोर हुन्, गोर्खालीहरू भगुवा हुन्, गोर्खालीहरू ठग हुन्, गोर्खालीहरू बेइमान हुन्, स्वदेशीलाई पनि बेइमान गर्छन्, विदेशीलाई पनि बेइमान गर्छन् गोर्खालीहरू आजका भन्ने गलत म्यासेज गएको छ। अब त्यो मेट्नुपर्छ, त्यसलाई लिपपोत गरेर मेट्नुपर्छ। त्यो मेट्नलाई यिनीहरूलाई नमासिकन है, देश मास्न आएका तत्त्वहरूलाई नमासिकन त्यो मासिँदैन। त्यसो भएको हुनाले अबको नेपालको राजनीति पृथ्वीनारायण शाहको बाटोमा, राजा महेन्द्रको बाटोमा लैजानका लागि हामीले बल गर्छौँ। आम नेपालीहरूलाई पनि हामी हृदयदेखि नै अनुरोध गर्छौँ, हामीले त्यो बाटोमा गएनौँ भने नेपाल राष्ट्र र नेपाली जातिको भविष्य सुरक्षित रहन्न। नेपाल बलियो बनाउन र नेपाली जातिलाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका लागि 10 वर्ष समय भए पुग्छ। 10 वर्ष, 10 वर्षभित्रमा काम गर्ने हो भने, शासक इमान्दार बन्ने हो भने, शासकले भ्रष्टाचार नगर्ने हो भने, प्रशासनमा बस्नेहरूले भ्रष्टाचार नगर्ने हो भने नेपाल बलियो बन्छ। नेपाली जातिले 10 वर्षभित्रमा आफ्नो जीवनमा कायापलट भएको अनुभूति गर्छ। 20 वर्षमा हामी अस्ट्रेलिया के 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 जापान के भन्छौँ नि हामी, त्यहाँको दुनियाँले जुन सुख र सुविधाको जीवन पाइराखेको छ त्यो खालको एउटा शिक्षा, स्वास्थ्य यी आदि इत्यादि विषयहरू जे छन् ती समस्याहरूको पनि समूल रूपमा हल गर्दै नेपालीले पनि संसारका विकसित राष्ट्रको दुनियाँले जस्तो सुख र समृद्धिको जीवन बाँच्ने स्थिति बन्छ। त्यो बनाउनका निमित्त हामी पृथ्वी विचारमा राजा महेन्द्रको बाटोमा जानुपर्छ, अन्यथा चाहिँ सम्भव छैन। तेरो पार्टी मेरो पार्टी जिन्दाबाद मुर्दाबाद, यो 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 पागलखाना बनाइयो नि। 30 वर्ष 34 वर्षदेखि जिन्दाबाद र मुर्दाबाद भन्न छोडेका छैन, आन्दोलन गर्न छोडेका छैन, अहिले पनि यो व्यवस्था र त्यो व्यवस्थाको कुरा गर्न छोडेका छैनन्। जसका दिमागमा यो राष्ट्र र नेपाली जनतालाई कसरी बलियो बनाउने भन्ने कुराको एउटा बलियो विचार छैन, त्यो त्याग र त्यो समर्पण छैन, त्यसैले यो वा त्यो व्यवस्थाको कुरा गरेको हामीले सुनिराखेका छौँ। अब यस्ता गन्तन सुनेर पार लाग्दैन। संक्षेपमा मैले भन्न खोजेको के भने यो विदेशीका विचारमा बनेको देश पनि होइन र विदेशीका विचारले यो बन्ने पनि होइन। यो विदेशीका विचारलाई त्याग्ने, आफ्ना विचारमा हिँड्ने नेपालीहरूलाई त्यो एउटा सन्देश पृथ्वी जयन्ती माध्यम हामीले दिने हो। पृथ्वीनारायण शाहले दिएका दर्शनहरू जो छन्, आदर्शहरू जो छन्, त्यसलाई मात्रै हामीले आत्मसात गर्ने हो भने नेपाल बन्छ, नेपालीहरूले यो देशभित्र बस्न र बाँच्न पाउँछ।
हजुर, अब हामीले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ सिङ्गो नेपालको एकीकरण गरेका थिए, त्यस कारणले हामी नेपाली भयौँ। अब अङ्ग्रेजले चाहिँ यसरी नेपाल, अब अङ्ग्रेजको विस्तारित सेना विस्तारित त्यो उनीहरूले चाहिँ सीमा विस्तारको लागि उनीहरूले गरिरहेको थिए, तर त्यो कारणले गरेर हामीले चाहिँ अब पृथ्वीनारायण शाहले देश ठुलो बनाइदिएको कारणले अङ्ग्रेजले चाहिँ लिन सकेन भन्छौँ। तर एक थरी विश्लेषण गर्नेहरूले के भन्छन् भनेदेखि पृथ्वीनारायण शाह त आततायी थिए, पृथ्वीनारायण शाहले त अब भनौँ न कतिलाई चाहिँ मारे, अब युद्ध गरेर एउटा सेना पहिला मन मिल्नुपर्छ एकीकरण गर्नलाई, अर्को देश अर्को ठाउँको सीमालाई अर्कोलाई चाहिँ लडाइँ गरेर लिएपछि अनि कसरी एकीकरण हुन्छ भनेर चाहिँ खण्डन गर्ने गर्छन्।
त्यो यस्तो हो, त्यो काम नपाएको होइन, विवेक कमजोर भएको ज्योतिग्रेको तर्क हो त्यो। त्यसले केही पनि नाप्दैन, केही पनि नापेको छैन त्यसले। त्यो पृथ्वीनारायण शाहले बनाएको देशभित्रको एउटा जमिनमा बुकुरो बनाएर बसेको छ अनि ठुला कुरा गर्छ। त्यस्ता ज्योतिग्रेका कुरा ल्याएर हामीले बहस गर्नु हुँदैन, पृथ्वीनारायण शाहको विषयमा जोड्नु हुँदैन होइन। संसारमा होइन सारा देवताहरूकै राज्यमा पनि राक्षसहरू हुन्छन् नि, त्यस्ता ती प्रवृत्ति राक्षस प्रवृत्ति भएका प्राणीहरू त्यो संसारमा यो मानव सृष्टिदेखि नै हरेक उसमा देखिन्छन्। तिनीहरूको नाश हुन्छ, विनाश हुन्छ तिनीहरूको होइन। बहुमत दुनियाँ जहाँ हिँड्छ त्यहाँ हिँड्नुपर्छ, बहुमत दुनियाँले जे भन्छ त्यो गर्नुपर्छ। पृथ्वीनारायण शाहले यो राज्य विस्तार गर्नका निमित्त आफ्नो राज्य मासेको छ। जसले पृथ्वीनारायण शाहलाई तथानाम गाली गर्छ अथवा पृथ्वीनारायण शाहको चाहिँ राज्य विस्तार हो त्यो भनेर जसले भन्छ त्यसले चाहिँ के विस्तार गर्यो?
हो हो।
जसले त्यो प्रश्न उठाइराखेको छ त्यसका बुद्धिले के विस्तार गर्यो, के आर्जन गर्यो, त्यसले के दिएर गयो नेपाल र नेपालीलाई? त्यस्ता ज्योतिग्रेहरूका कुरा पृथ्वीनारायण शाहसँग पनि जोड्नु हुँदैन। त्यस्ता कुरा ल्याएर हामीलाई प्रश्न पनि पत्रकार साथीहरूले नगरिदिनु होला भनेर म तपाईँ माध्यम अनुरोध गर्छु। किनकि तपाईँ हामीले प्रचार त्यसको गर्नुपर्छ, प्रचार त्यस्ता कुराको गर्नुपर्छ जुन कुराले शक्ति आर्जन गर्न सकिन्छ, जुन कुरा सत्य हो, जुन कुराले भावी भोलिका पुस्ताले पनि चाहिँ मनन गर्न अध्ययन गर्नका निमित्त एउटा त्यो विषय बनोस्। त्यस्ता चाहिँ कमजोर तर्क गर्ने, आफू केही पनि नगर्ने होइन, फट्याइ गर्ने, बेइमानी गर्ने, देश कसरी बन्छ होइन, एउटा राष्ट्र संसारका राष्ट्रहरूको बिचमा एउटा फरक राष्ट्रको अस्तित्व कसरी स्थापित हुन्छ, कसले गर्यो, कसरी गर्यो, कसरी चाहिँ जोगाएर राखिदियो होइन, ती सारा राज्यका संयन्त्रहरू कसरी खडा गर्यो, कति ठुलो त्याग गर्यो, कति ठुलो बलिदान गर्यो, त्यो केही पनि हिसाब किताब छैन। अनि जोइटिग्रे अनि अहिलेको प्रविधिको फाइदा उठाएर अनि पृथ्वीनारायण शाहलाई गाली गर्दै बस्छ। त्यस्ता जोइटिग्रेहरू यो राज्य कमजोर भएको हुनाले हो, नभए तिनीहरूका जिब्रा काटेर नि चिटिक चिटिक पारेर कैँचीले काटेर फालिदिन्छ गतिलो राज्य हुने हो भने। है, राष्ट्र निर्मातामाथि प्रश्न उठाउन पाइँदैन, राष्ट्रका विरुद्ध बोल्न पाइँदैन, है, नेपाली जातिको एकताका विरुद्ध बोल्न पाइँदैन, कुनै पनि धर्ममाथि प्रश्न उठाउन पाइँदैन। त्यस्ताका जिब्रा काट्नुपर्छ। त्यो जिब्रो काट्ने शासक चाहिएको हो नेपालीलाई। है, लोकतन्त्र स्वतन्त्र यो भाँडतन्त्र केही पनि होइन। अन्याय हुन नदिने, न्याय गर्ने, जसले अन्याय गर्छ त्यसका चाहिँ के के हो गर्नुपर्ने सबै काम गर्न सक्ने बलियो राज्य चाहियो। त्यो राज्य भनेको पृथ्वीनारायण शाहले निर्माण गरेको राज्य हो, राजा महेन्द्रले स्थापित गरेको राज्य हो। गोर्खा नपाए न्याय नपाए गोर्खा जानु त्यसै भने हो। त्यस्तो खालको अन्याय गर्ने, अत्याचार गर्ने, जनतामाथि दमन गर्ने, जनताको शोषण गर्ने, विदेशीहरूसँग मिलेर आफ्नो राष्ट्र कमजोर बनाउनेहरूका काटिदिउँ न जिब्रा दुई चार दर्जनका, त्यसपछि कसैले बोल्दैन। चाहिँदो कुरा जति पनि बोले पनि हुन्छ, नचाहिँदो कुरा कसैले गर्छ भने यस्तै हालत हुन्छ भनेर त्यो गर्ने व्यवस्था नभएको हुनाले मनपरी भएको छ। अब त्यो मनपरी धेरै दिन चल्दैन, अब त्यसको अन्त्यको दिन धेरै नजिक आएको छ। त्यसो भएको हुनाले हामीले पृथ्वी जयन्तीलाई भव्यताका साथ मनाउनुपर्छ। आम नेपालीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, पृथ्वी जयन्ती मनाउनु भनेको आफ्नो चाहिँ पुर्खाको जन्मजयन्ती मनाउनु हो। पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउनु भनेको यो माटोको जन्मजयन्ती मनाउनु हो। पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउनु भनेको भोलिका पुस्ताका लागि देश समर्पित गर्छौँ भनेर कसम खानु हो। पृथ्वी जयन्ती भनेको त्यो सामान्य कुरा हो, त्यो कुनै दोक्राहरूले म मान्दिनँ भनेर हुने कुरा हो। त्यो त्यसले मान्दैन, त्यो के मान्छ त त्यसले, होइन? किन मान्दैनस् भनेर त्यसका कठला समाउने राज्य नभएको हुनाले त्यसले त्यस्ता तत्त्वहरूले केही भुइँफुट्टाहरूले कुरा गरेको यसो म सञ्चार माध्यममा हेर्छु, तिनका अनुहार हेरेर मलाई हाँस्न मन लाग्छ, होइन? आफ्ना दुई चारजना परिवारलाई एउटा रीति र थिति र विधिका आधारमा बचाउन र पाल्न नसक्ने, हुर्काउन बढाउन नसक्ने, भोलिको भविष्य के हो भनेर चिन्ता गरेर भौतारिएर देश छोड्न तयार हुने अनि तत्त्वले पृथ्वीनारायण शाहको बारेमा प्रश्न उठाउने, राज संस्थामाथि प्रश्न उठाउने को हो त्यो? त्यसो भए यो व्यवस्थाले ल्याएको समस्या हो। जस्तासुकै घैमलहरू, होइन, जस्तासुकै चाहिँ झारपातहरूले पनि ठुल्ठुला कुरा गरिराखेका छन्, त्यो मिल्दैन। अहिले चाहिँ मिलिराखेको छ, होइन? गतिलो एउटा थिति र विधिको आधारमा के गर्न हुने, के गर्न नहुने, के बोल्नु हुने, के बोल्नु नहुने भन्ने हुन्छ नि एउटा राज्यभित्र, राष्ट्रभित्र एउटा थिति हुन्छ। त्यो थितिमा अडिने शासक आयो भने त्यस्ताले बोल्न पाउँछ? त्यस्ताले कस्तो दण्ड पाउलान् कल्पना गर्नुहोस्। त्यसो भएर अब उपरान्त त्यो हुन्न। जति भइराखेको छ नि त्यो उनीहरूको अन्त्यका लागि उनीहरूले आफ्नो खाडल आफै खनिराखेका छ। हामीलाई चिन्ता त्यो हो। त्यसो भए देश सबैको साझा हो, यो तेरो मेरो भन्ने कुरा छैन। प्रत्येक नेपाली जातिले यो देशलाई आफ्नो आधार, जीवनको आधार, आफू बाँच्ने आधार, आफ्ना भोलिका सन्ततिहरूको आधारको रूपमा स्वीकार गर्नुपर्छ र राज्यले पनि त्यो प्रत्याभूति दिनुपर्छ। यो मुठीभर मान्छेहरूको मनपरी चलिराखेको छ नि अहिले, केही दलका मान्छेहरूको, केही बिचौलियाहरूको, केही फटाहरूको, होइन, समाजका केही टाठाबाटाहरूको, तर गरिबको देश बन्न सकेका छैन। गरिबको देश जो कमजोर हुन्छ उसको लागि चाहिन्छ देश। है, बलियाहरू, धनीहरू, पढालेखाहरू जान्छन् भागेर अरूका देशमा, होइन, कामले जालान्, भागेर जालान्, हरेक कारणले जालान्, तर जो जनता हो नि त्यो जाँदैन। त्यो जनता जमिनमा हुन्छ। त्यो जमिनमा भएको जनताको लागि हो पृथ्वीनारायण शाहले बनाएको देश। त्यसो भएको हुनाले यो देशलाई जसले बनाए उनीहरूलाई दुत्कार्ने, उनीहरूलाई ललकार्ने जो परिपाटी यिनीहरूले ल्याए नि, त त्यसै कारणले यिनीहरूको विनाश हुन लाग्या हो। अब विनाश हुनेहरूको हामीले रोक्न सक्दैनौँ। त पृथ्वी जयन्ती मेरो पिताजीले पनि मनाए, मैले मनाएँ, मेरा भोलि सन्तानले पनि मनाउँछन्, मेरा सन्तानका सन्तानले पनि मनाउँछन्। त्यो मनाउनुपर्छ, त्यो मनाउनेछन्, हामीलाई विश्वास। त्यसो भएको हुनाले पृथ्वी जयन्तीको कुनै तुक छैन, कसैले चाहिँ गलत मनसाय राखेर टिप्पणी गर्नुको कुनै तुक छैन। त्यो कमजोर मानिसहरूले आफ्नो कुनै औकात, हैसियत, बुद्धि, विवेक, विचार केही पनि नभएका लम्पटहरूले गर्ने तर्क हो, त्यतातिर हामी जानु हुँदैन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद।